कञ्चनपुरको वेदकोट नगरपालिका 2 मा रहेको वैजनाथ माध्यमिक विद्यालय जडेपानीमा शैक्षिक भवन निर्माणको कार्य अलपत्र परेको छ। उक्त भवन इस्टिमेट अनुसार निर्माण नभएको र भवनका पिल्लरहरू पनि नापजाँच बिनै बनाइएको पाइएको हो। नमुना विकास कार्यक्रम अन्तर्गत संघीय सरकारबाट आएको अनुदानमा बन्दै गरेको भवनको पिल्लर र जगमा पनि त्रुटि देखिएपछि त्यसलाई भत्काएर पुनः निर्माण गरिनुपर्ने वैजनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक धीरेन्द्र चन्द्र भट्टको भनाइरहेको छ। बर्सातमा निर्माण कार्य गरिएको भएर पानी परेको बेलामा जमिन पनि गिलो भएको थियो र त्यही बेलामा निर्माण गर्दा केही त्रुटि भएको उनको भनाइरहेको छ। उनले यो भवन निर्माण कम्पनीको जिम्मा पाएको दोगडा केदार भूमिराज कन्स्ट्रक्सनले समयमा काम नगरिदिँदा यो भवन बन्न नसकेको बताएका छन्।
मेरो नाम धीरेन्द्र चन्द्र भट्ट, म वैजनाथ माध्यमिक विद्यालय जडेपानीको प्रधानाध्यापक। नमुना विकास कार्यक्रम अन्तर्गत हामीलाई पहिलो वर्षको रकमबाट नगरपालिकाको इबिडबाट टेन्डर गरी टेन्डर भएको भवन हालसम्म पनि अधुरो छ र जुन अधुरो रहनुको कारण अब ठेकदार निर्माण व्यवसायीले नै अब त्यसलाई पुरा गर्न समयमा सकेनन् र अस्ति मात्रै उनको टेन्डरको ब्याङ्क ग्यारेन्टीको म्याद पनि समाप्त भयो हुनाले हामीले उहाँलाई ठेकदारलाई बोलाएर त्यसको म्याद थप गर्न लगाई भोलि पर्सिदेखि काम सुचारू गर्ने तरिकाले मिस्त्री ज्यामी खोजिरहेको छु भनेर आज पनि मैले बिहान फोन गरेको थिएँ। एउटा पिल्लर अलिकति एक दुईवटा पिल्लर समस्या छ भनेको छ प्राविधिकले र त्यो तोडेर बनाउँछु भनेर भन्ने कुरा गरे।
अब यो यत्रो यो खर्च भइसक्यो, फेरि त्यो खर्च कसले बेहोर्छ? ठेकदारले?
अब त्यो त ठेकदारले निर्माण व्यवसायले हेर्नु पर्यो।
अब यो यति
निर्माण अब प्राविधिक कुरोहरू हामीलाई त्यति थाहा हुँदैन, प्राविधिक पाटो हेरिदिने नगरपालिकाले हो र त्यो वर्षायामका बिचमा त्यो ठेकदार र काम ज्यामीहरूले काम गर्दाखेरि त्यो समस्या देखिएको हो।
भनेपछि अनुगमन नभएको रहेछ भन्ने बुझ्यो।
नै अनुगमन त रेगुलर प्राविधिकहरू हुन्थे, तापनि त्यो कस्तो थियो भने पुरै खाडलभरि पुरै खाडल बनाउनु पर्ने, यो के डोको बनाएर बनाउने सिस्टम नभएर पुरै चाहिने खाडल बनाउनु पर्ने र त्यो खाडलमा 2 फिट जति चाहिने डबल जाल राखेर गर्नुपर्नेमा अलिकति बाई मिस्टेक सरेका छन् उनका पिलरहरू भन्ने कुरा आयो। तर समग्रमा एकजना ओभरसियर साहब रेगुलर कन्स्ट्रक्सनको बेला चाहिँ नि यहाँ आइराख्नु भएको थियो, तर पनि त्यो पानीको बर्सातको बिचमा हालेको हुनाले त्यो समस्या रहेको छ।
अब यो के हुन्छ? अब यो काम अगाडि बढ्छ कि यो यत्तिकै फेरि 2 वर्ष फेरि जान्छ?
अब नबढ्यो भने त अब ठेकदारलाई नियमअनुसार गर्ने कारवाही गर्नु पर्ला।
यता वेदकोट नगरपालिकाका इन्जिनियर सतीश शाहीले उक्त विद्यालयमा पिल्लरहरूको चौडाइमा केही त्रुटि देखिएको बताएका छन्। शाहीले उक्त विद्यालयमा पालिकाको तर्फबाट प्राविधिक सहयोग गर्दै आएका थिए। के भन्छन् त इन्जिनियर सतीश शाही, उनको भनाइ सुनौ।
सतीश शाही, म वेदकोट नगरपालिकामा इन्जिनियर छु। यो वैजनाथ उच्च मावि जडेपानी चाहिँ एउटा नमुना स्कुल हो हाम्रो वेदकोट नगरपालिकाको। यसको लागि चाहिँ वार्षिक रूपमा माथिबाटै हाम्रो चाहिँ बजेट आइरहेको हुन्छ होइन। बजेट आइरहेको भएर त्यति बेला तत्कालीन उसमा चाहिँ हाम्रोमा 1.5 करोड बजेट आएको थियो नमुना विद्यालयको लागि। ठ्याक्कै चाहिँ नि यो चाहिँ पैसा चाहिँ नि अनुदानको पैसा भयो हुनाले अनुदानको पैसा चाहिँ तपाईँले भन्नुपर्दाखेरि 3 करोड 47 लाख हो। त्यसको चाहिँ भवनको 12 कोठे भवनको त्यति हुनुपर्नेमा पैसा हामीलाई थोरै आयो भएर त्यसको जति पैसा थियो त्यति बराबरको हामीले इस्टिमेट गरिदियौँ। इस्टिमेट गरिदियौँ हामीले भन्दा नि यो डिपिआर चाहिँ माथिबाटै स्वीकृत भएर आएको डिपिआर हो। त्यसैबाट छानेर हामीले चाहिँ यो आइटम गर्ने, एक तला सिद्ध्याएर माथिल्लो तलाको अलिक केही भाग चाहिँ गर्ने भन्ने हिसाबले इस्टिमेट गरेर चाहिँ पैसा अनुसारको हामीले चाहिँ इस्टिमेट गरेर टेन्डर निकालेको अवस्था हो होइन। त्यो एकदमै दलदल एरिया हो होइन। कुरा के छ भने अब हामीसँग तत्कालीन रूपमा चाहिँ टेक्निकल म्यान पावर पनि एकदम न्यून रहेको अवस्था थियो र दलदल भएको अवस्थामा हामीले लाइन लेभल हामीले नै दिएको हो। दिएपछि चाहिँ नि दलदल भएको अवस्थामा त त्यहाँनिर कहीँनिर उहाँहरूको एक दुई पिल्लरमा कहीँनिर मिस्टेक भएको हुनसक्छ। त्यो चाहिँ हामीले चाहिँ सच्याउनु पनि भनेका छौँ सम्बन्धित निर्माण व्यवसायलाई। उहाँलाई अहिलेसम्म हामीले भुक्तानीको सिफारिस पनि गरेका छैनौँ। जति भन्छ त्यति नै हाल्ने हो।
अनि फेरि त्यो सरियाहरू काटेर फेरि त्यसैमा फेरि हालेर के भएको थियो?
काटेर हाल्ने, काटेर त काटेर हाल्ने हो, जोड्न सकिन्छ सरियालाई।
टोटल दुईवटा सरियाहरू जोड्दाखेरि कम्तीमा पनि डेभलपमेन्ट लेन्थहरू पुग्नुपर्छ, काटेर हाल्न सकिन्छ सरिया।
उनीहरूले त्यो कस्तो छ भने काटेको सरिया अलग्गै छ, फेरि नयाँ सरिया थपेको छ त्यसमा, त्यो देख्नुभयो कि?
अब त्यो त बिमको सरिया पनि आएको हुनसक्छ, त्यो त मैले पनि एक्ज्याक्ट हेरेको छैन होइन, तर जति हाल्नुपर्ने हो त्यति हाल्नुपर्छ सरिया चाहिँ।
अब यो काम समयमै नसके
अनि तपाईँले भन्नुभयो कि पिल्लरमा कोही पिल्लरमा कम कोही बेसी भन्नुभयो, त्यो चाहिँ डिजाइनले जस्तो भन्छ त्यही अनुसार हाल्ने हामीले।
त्यो काम ढिलो किन भयो, त्यो सक्नुपर्ने के कारणले?
ढिलो त अब हामीले त ताकेता गरेर आएकै छौँ सम्बन्धित निर्माण व्यवसायलाई होइन, उहाँले पनि आएर काम गरिदिनु पर्यो। हामीले भन्दा नि अब यो टोटल जिम्मेवारी विद्यालयको भए हुनाले हामीले त टेक्निकली ल सपोर्ट गरिदिने, भोलि चाहिँ बिल सिल उठाइदिनु पर्ने कुराहरू, कामको गुणस्तर भएको छ कि छैन भन्ने कुराहरू हेरिदिने कुरा हो। टेक्निकल मिस्टेक त्यो सामान्य एउटा उसमा चाहिँ अलि पिल्लरमा अलि चौडाइ कम पुग्यो भन्ने सुनिरहेको छु मैले। म पनि एकचोटि गएको थिएँ होइन, त्यति धेरै उ त छैन। त्यो त अलिअलि मिस्टेक भयो भने भत्काएर बनाउनु पर्छ, उसले सुधार गर्नुपर्छ।
यता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं नेकपा एमालेका केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य कृपाराम राणाले यो विद्यालय भवन निर्माणमा ढिलाइ भएको र निर्माण गर्दा त्रुटि भएको स्वीकार गरेका छन्। यो विषयमा सम्बन्धित सम्पूर्णलाई जानकारी गराई यथाशीघ्र काम सञ्चालन गर्न र प्राविधिक रूपमा भएको त्रुटिलाई सच्याएर मात्रै भुक्तानी दिन र भवनलाई चाँडो निर्माण गर्न आफूले दबाब दिएको उनको भनाइरहेको छ। यता निर्माण कम्पनीका सञ्चालक भुवनेश भट्टले विद्यालयले आफूसँग गरेको सम्झौता अनुरूप निर्माण गर्न समयमा भुक्तानी नदिएपछि निर्माण कार्यमा ढिलाइ भएको बताएका छन्।
मेरो नाम भुवनेश भट्ट, म दोगडा भुमराज कन्स्ट्रक्सन प्रोपराइटर हुँ। तर अब केही कारणवश त्यो पिलरहरूको समस्या देखियो भन्ने आयो, माथि अलि हाल्दाखेरि अलि 3 सेन्टी कम भएछ भन्ने हो। त्यसलाई चाहिँ मैले अब पहिला अरू कारणले जे प्राविधिक कारणले त्रुटि भयो त्यो भयो। अब यसलाई चाहिँ पुनः सञ्चालनमा काम सुचारू गर्ने र तत्काल भवन निर्माणमा भवन यो निर्माण कम्पनी अगाडि बढ्ने हो, बढिसक्यो। पहिलाको कुराहरू गर्नुभन्दा पनि अब अगाडि कसरी जाने भन्ने कुरामा हो। अब त्यो काम सञ्चालनमा आयो, मैले आफूले फर्म मेरो भएको हुनाले दायित्व निर्वाह गर्नुपर्ने भयो। मैले त्यो कामलाई काम कन्टिन्यू गरेर काम सम्पन्न गरेर केही थोरै अब 1-2 महिनाभित्र सम्पन्न गरेर हस्तान्तरण गरिदिन्छु।
शिक्षा जस्तो जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयमा जनसरोकारवालाहरूको गैर जिम्मेवारी देखिएको स्थानीय सामाजिक बुद्धिजीवीहरूको भनाइरहेको छ। समयमै निर्माण गरिनुपर्ने विद्यालयको भवनमा चरम लापरवाही गर्न नहुने उनीहरूले औलाएका छन्। सँगसँगै यो विद्यालयमा यो भवन निर्माण गर्ने क्रममा आर्थिक अनियमितता भएको पनि स्थानीयहरूले गुनासो गरेका छन्। यो हो शुक्लाफाटा एफएमको युट्युब च्यानल, कृपया यसलाई सब्सक्राइब गरिदिनुहोला।